नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशभर यति बेला होलीको रौनक छ। आम मानिसहरू फागु पूर्णिमा यति बेला मनाइरहेका छन्, जहाँ आफ्नो तरिकाबाट फागु पूर्णिमा मनाउने क्रममा देशभर के कस्तो दृश्य देखियो अनि मानिसहरूले कसरी यसपटकको फागु पूर्णिमा अर्थात् होली मनाए, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
आज फागु पूर्णिमा अर्थात् होली। देशका पहाडी क्षेत्रमा खुसी साटासाट गर्दै यसरी होली मनाइयो। रङहरूसँग खेलिने पर्व होलीलाई विभिन्न ठाउँमा हर्षोल्लासका साथ मनाइएको छ। रङहरूको पर्व होलीमा राजधानीमा देखिएका यी दृश्यहरू, आफन्त र साथीभाइहरूलाई रङ्गी बिरङ्गी रङहरू दलेर यसरी मनाइयो यस वर्षको होली। होली एउटा रङसँग जोडिएको पर्व भए पनि नेपालीहरूको लागि यो अवसर मात्र नभएर खुसी साटासाट गर्ने एक अवसर पनि हो। पर्वको यही मूल्य र मान्यता अनुसार नै आफ्ना साथीभाइ तथा आफन्तहरूलाई रङ दलेर फागु पूर्णिमालाई विशेष रूपमा मनाइएको छ। नेपालीहरूले फागु पूर्णिमाको दिन यसरी होली मनाउनुमा पनि एउटा भिन्दै इतिहास जोडिएको छ। सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकाले प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका जलेर नष्ट भएको प्रसङ्ग यस पर्वसँग जोडिएको छ। असत्यमाथि सत्यको विजय भएको यस घटनापछि होली मनाउन थालिएको विश्वास गरिन्छ। नेपालका पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन होली मनाउने गरिन्छ भने तराईमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाउने गरिन्छ र आज पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। होलीको विशेष अवसरमा न्युज 24 टेलिभिजनले पनि ललितपुरको पाटन र काठमाडौँको नयाँ बानेश्वरमा होली विशेष कार्यक्रम होली हांगामा आयोजना गरेको थियो। विगतदेखि चल्दै आएको मौलिक परम्परालाई हर्षोल्लासका साथ मनाउने उद्देश्यले आयोजना गरिएको होली हांगामा विभिन्न नेपाली कलाकारहरूले आफ्नो मनोरञ्जनात्मक प्रस्तुतिहरू प्रस्तुत गरेर कार्यक्रममा उपस्थित भएका मानिसहरूलाई मनोरञ्जन प्रदान गरेका थिए।
मलाई गोली हानी, मलाई गोली हानी, सानो आँखाले मलाई गोली हानी, फर्किएर जान खोजे गोली हानी। सानो आँखाले मलाई गोली हान्यो, फर्किएर जान खोजे गोली हान्यो।
न्युज 24 टेलिभिजनले ललितपुरको पाटनमा आयोजना गरेको होली हंगामामा कलाकार नवीन पौडेलले लोकदोहोरी गीत प्रस्तुत गरी दर्शकहरूलाई भरपूर मनोरञ्जन गराएका थिए। कलाकारहरूको प्रस्तुतिमा आपसी सद्भाव साटासाट भएको देखिन्थ्यो र यसरी झुमेर आपसमा खुसी साटासाट गरेको देखिन्थ्यो। सदाबहार गायिकाको रूपमा ख्याति प्राप्त कलाकार रेखा शाहले आम मानिसहरूको मनमुटुमा बस्न सफल गीत सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा भन्ने बोलको गीत प्रस्तुत गर्दा कार्यक्रमको माहौल नै भिन्दै बनेको थियो।
कलाकार सिर्जु अधिकारीले होलीको गीत गाउँदा आम मानिसहरूमा होलीको आभास अझ धेरै भएको थियो।
बुनौला तिम्रो माया त्यो मलाई मनैमा उनौला, सालको पात टिपेर टपरी बुनौला, तिम्रो माया त्यो मलाई मनैमा उनौला। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला। थप्काउँदा त्यो मनी कान्छालाई मोहनी लगाउला।
आउँदै गरेको चलचित्र झमक बहादुरको पुरै टिम नै सहभागी भएर तालको पानी रक्सी गनायो भन्ने गीत प्रस्तुत गरेका थिए।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी।
यसैगरी अन्य विभिन्न विधाका संगीतमा ख्याति कमाएका विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरेर आम दर्शकहरूलाई भरपूर मनोरञ्जन गराएका थिए।
पछाडि नाचौँ है। रातो हो माटो नाइलनको सारी खसो लाग्यो लालुमै नहिँड बा। हे रातो हो माटो नाइलनको सारी खसो लाग्यो लालुमै नहिँड त्यो बाटो। सबैजना नाचौँ।
दोस्रो चरणमा बानेश्वर आएपछिको यो होली दृश्य। बानेश्वरमा भएको होली हंगामामा पनि धेरै कलाकारहरूले दर्शकहरूलाई मनोरञ्जनको अभाव हुन दिएका थिएनन्। पाटनमा आफ्ना जोरदार प्रस्तुति दिएका नवीन पौडेलले बानेश्वरमा पनि बाँकी राखेनन्। यसैगरी कलाकार प्रार्थना शाक्यले पनि गीत गाउँदा माहौल खुब तातिएको थियो।
जा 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 लचक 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 लचकिने मेरो बारुले कम्मर।
कलाकार धीरज राईले सोही सोइला भन्ने गीत गाउँदा दर्शकहरूले निकै मनोरञ्जन लिएका थिए।
देंगलमा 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 पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसैभरि प्रीति गाँसेको, ए नानो ए नानो लौ न हो मन भुल के गरौँ, सोइ सोइला हो हुर्राहा, सबैले सोइ सोइला हो हुर्राहा। अब सोइ ढोल सोइ सोइ ढोल सोइ।
बानेश्वरकै होली हांगामामा चर्चित गायिका ज्योति मगरको पनि प्रस्तुति निकै जोरदार थियो। उनले गीत गाउँदा बानेश्वरको माहौल नै निकै उत्कर्षमा पुग्यो।
रमाइलो रङ्ग हो जे हुनु थियो, मायालु सँग हो जे
र अन्य कलाकारहरूले पनि भरपूर मनोरञ्जन दिएर यस वर्षको होलीलाई सफल बनाएका छन्। खुसी साटासाट गर्दै महान पर्व फागु पूर्णिमा अर्थात् होलीलाई पहाडी क्षेत्रका मानिसहरूले धुमधामका साथ यसरी मनाएका छन्।
ओइ आजकलको केटा भुटानी लान्छ, नाच्नु त जान्दैन
को भेट राम्रो, फुलले कमेरे पानी राम्रो।
न्युज 24 टेलिभिजनले प्रस्तुत गरेको होली हांगामामा देशका विभिन्न प्रख्यात कलाकारहरूले आफ्नो प्रस्तुत दिएका थिए, जसलाई अविस्मरणीय बनाउने कोसिस गरेका थिए र यसले आम मानिसहरूलाई होलीप्रतिको उत्साह अझ जागेको देखिन्थ्यो र मानिसहरू निकै उत्साहित भएर सङ्गीतहरूमा झुमिरहेको दृश्य देख्न सकिन्थ्यो। दर्शकवृन्द, होलीका बेलामा विभिन्न घटनाहरू पनि भएका छन् जसले आम मानिसको मन खल्लो बनाएको छ। खासमा होलीमा सुरक्षा व्यवस्था कस्तो थियो, हामी प्रस्तुत गर्दैछौँ यो सन्दर्भ।
समग्र रूपमा पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली सम्पन्न भएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हर्षोल्लास र शान्त वातावरणमा होली पर्व पहाडी क्षेत्रमा सम्पन्न भयो। विगतका वर्षहरूमा भन्दा बिस्तारै होली पर्व सौहार्द्र बन्दै गएको छ। यस वर्ष पहिलेको तुलनामा भड्किलो क्रियाकलापहरूले त्यति गाज्न सकेन होलीलाई। विगतमा जस्तो होली आउनुभन्दा धेरै दिन पहिलेदेखि नै लोला तथा पिचकारी हान्दै अन्य मानिसलाई दुःख दिने कार्यहरू भने यो वर्ष कमै मात्रामा भएका छन्। होली पूर्व नै सुरक्षा निकायले सचेत गराएका कारण होली खेल्ने क्रममा यस वर्ष उच्छृङ्खल गतिविधि कम भएका हुन्। तर विगतको तुलनामा उच्छृङ्खल गतिविधि कम भए पनि हुँदै नभएको भने होइन, केही भड्किला क्रियाकलापमा पनि समाहित भए। होलीमा उच्छृङ्खल गतिविधि गरेको भन्दै 700 जना भन्दा बढी बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
मर्यादित तरिकाले, संयमित तरिकाले आफ्नो हर्षोल्लास, आफ्नो खुसी सेयर गर्नुहोला र अमर्यादित तरिकाले कानुन बमोजिम हामीले कुनै पनि नेपाली नागरिकलाई अमर्यादित काम गर्यो, अशृङ्खल काम गर्यो, कानुन विपरीतका काम गर्यो, त्यो काम चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध छ।
प्रहरीले निषेध गरे पनि राजधानीका विभिन्न क्षेत्रमा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने लगायतका गतिविधि भने भएका थिए। यस्ता काममा समग्र 500 जना भन्दा बढी प्रहरी नियन्त्रणमा परेका छन्। होलीमा मादक पदार्थ सेवन गरी यातायातका साधन चलाए दुर्घटना हुने भन्दै प्रहरीले राजधानीका विभिन्न क्षेत्रमा दिनभर मापसे जाँच गरेको थियो। राजधानीका विभिन्न क्षेत्रमा उच्छृङ्खल गतिविधि गर्ने 500 भन्दा बढी युवा युवती र मापसे गरेर सवारी चलाउने 200 भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राजधानीमा मानिसको ज्यान नै जाने गरी ठूलो सवारी दुर्घटना नभए पनि छिटफुट दुर्घटना भने भएका छन्। राजधानीको टोलटोलमा होली विशेष कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न सङ्घ संस्थाले आयोजना गरेको होली विशेष कार्यक्रममा ख्याति प्राप्त कलाकारको प्रस्तुति रहेको थियो। उत्तिकै मात्रामा सहरका गली र चोकचोकमा होलीको रौनक देखिएको थियो। प्रहरीले सुरक्षा जाँच कडाई गरे पनि युवा युवतीले भने खुलेरै एक आपसमा रङ दलेर होली मनाएका थिए। प्रहरीको कडा सुरक्षा व्यवस्थाका कारण राजधानीमा विगतका वर्षमा भन्दा झैझगडाका घटना पनि कम भएका छन्। अधिकांश युवा एक आपसमा मिलेरै होली मनाएका छन्। तर केही मानिसहरू भने आफ्नै कारणले गर्दा प्रहरीको फन्दामा परेका छन्। तर समग्रमा शान्तिपूर्ण रूपमा नै होली सम्पन्न भएको छ। एउटा सद्भावको पर्व सद्भावकै रूपमा मनाऊ र भोलि तराई भेगमा होलीको उल्लास अझ मजबुत र शान्तिपूर्ण होस् भन्ने हामी कामना गर्दछौँ।
दर्शकवृन्द, देशका पहाडी क्षेत्रमा भव्य र सभ्यताका साथ होली सम्पन्न भएको छ र तराईमा भोलि होली मनाइँदैछ र आम मानिसहरूले भव्य र सभ्यताका साथ होली मनाउन जरुरी छ। यो सँगै आजका लागि पावर न्युज यहीँ सकिन्छ। क्यामेरामा टिभी जर्नलिस्ट अनिल ढुङ्गेललाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।